नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई हाम्रो विशेष न्युज रिपोर्टमा। नेपालको राजनीति अहिले फेरि तरङ्गित बनेको छ। अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीहरूको छनौट गरेर नयाँ सरकार निर्माणको तयारी गरेकी छिन्। उता जेन-जी आन्दोलनले देखाएको प्रभाव अहिले पनि देशभर अनुभूत भइरहेको छ। नेताहरू अझै घरबारविहीन, जनता चर्को असन्तोष, तर आन्दोलन भने केही दिनदेखि शान्त। आज हामी यो रिपोर्टमा सम्पूर्ण ताजा घटनाक्रमलाई समेटेर ल्याएका छौँ। अन्तिमसम्म हाम्रो साथ रहनुहोला। नयाँ मन्त्रीको घोषणा र शपथको तयारी। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा 3 मन्त्री नियुक्त गरेका छन्। विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ ऊर्जा मन्त्री, पूर्व अर्थ सचिव रामेश्वर खनाल अर्थमन्त्री र वरिष्ठ अधिवक्ता ओमप्रकाश अर्याल गृह तथा कानुन मन्त्री। यी मन्त्रीहरूले आजै राष्ट्रपति भवनमा पद तथा गोपनीयताको शपथ लिने तयारी गरिरहेका छन्। यसअघि रामेश्वर खनाल उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगका अध्यक्षका रूपमा प्रतिवेदन बुझाइसकेका थिए। कुलमान घिसिङ त विद्युत सुधारकै लागि चर्चित नाम हुन्। कानुन व्यवसायी ओमप्रकाश अर्याल भने मेयर बालेन्द्र शाहका कानुनी सल्लाहकार समेत हुन्। प्रधानमन्त्री कार्कीले भने बाँकी मन्त्रीहरू जेन-जी आन्दोलनकारी र सरकारवालासँग छलफल गरेर मात्रै चयन गर्ने तयारी गरेकी छिन्। आन्दोलन पछिको असन्तुष्टि। तर मन्त्री छनौटको घोषणा सार्वजनिक भएपछि आन्दोलनकारी युवाहरू असन्तुष्ट बने। हामी नेपाल समूहका सुदन गुरुङले बालुवाटार अगाडि प्रदर्शन गर्दै प्रधानमन्त्रीको समेत राजीनामा मागे। उनले भने, सबैभन्दा शक्तिशाली जनता हो, हामीलाई कसैले रोक्न सक्दैन। युवाहरूले नाराबाजी गरे, प्रधानमन्त्री राजीनामा दे, मुर्दामाथि राजनीति नगर। विशेष गरी गृहमन्त्रीमा ओमप्रकाश अर्यालको नामले नै ठूलो विवाद ल्याएको हो। आन्दोलनकारीहरूले हाम्रो आन्दोलन हाइज्याक भएको छ भन्दै आक्रोश पोखेका थिए। आन्दोलन शान्ततिर। पछिल्ला 5 दिनदेखि भने आन्दोलन शान्त छ। भदौ 24 र 25 मा भएको आगजनी र तोडफोडपछि सरकारले सुरक्षा कडा पारेको छ। अहिले नेताहरूका घर खरानीमा परिणत भए पनि सडकमा अहिले शान्त वातावरण छ। आन्दोलनकारी परिवारहरू पीडित पक्षसँग भेटघाटमा व्यस्त छन्। प्रहरी र सेना भने सतर्क रहँदै राजधानीमा सुरक्षाकर्मीको उपस्थिति बाक्लो बनाइरहेका छन्। यसैबीच नेताहरू सेनाको संरक्षणमा रहँदैछन्, तर जनता अझै उनीहरूलाई कारवाही गर्नुपर्ने आवाज उठाइरहेका छन्। नेताहरू घरबारविहीन। आन्दोलनका क्रममा नेताहरूका आलिशान घर खरानी भए, महँगो महल खण्डहरमा बदलियो, घरभित्रका सामान जलेर नष्ट भए, कतिपय सामान लुटपाटमा हराए। अब दशौं वर्षसम्म देश शासनमा राख्ने नेताहरू सामान्य नागरिक झैँ डेरा खोज्न बाध्य भएका छन्। त्यो दृश्यले जनतालाई सोच्न बाध्य बनाएको छ, सत्ता जोगाउने तर घर जोगाउन नसक्ने नेताहरूलाई अब जनताले कस्तो दृष्टिमा हेर्ने? प्रधानमन्त्री सुशीला कार्कीको पहिलो सम्बोधन। पदभार ग्रहणपछि प्रधानमन्त्री कार्कीले उच्च पदस्थ कर्मचारीबीच पहिलो सम्बोधन गरिन्। उनीले भनिन्, सत्ताको रसाध्वान गर्न नभई आवश्यकताले प्रधानमन्त्री बनेकी हुँ, 6 महिनाभित्र चुनाव गरेर बिदा हुन्छु। तर मन्त्री छनौटकै विषयले उनको सरकारलाई पहिले नै चुनौती दिइसकेको छ। अब आन्दोलनकारी र असन्तुष्ट पक्षसँग मिलेर सरकारलाई कसरी अगाडि लैजाने भन्ने ठूलो प्रश्न उब्जिएको छ। दर्शकवृन्द, नेपाल अहिले फेरि एक संवेदनशील मोडमा पुगेको छ। एकातिर नयाँ मन्त्रीहरूको शपथको तयारी, अर्कोतिर आन्दोलन शान्त भए पनि असन्तुष्टि अझै बाँकी, नेताहरू घरबारविहीन, जनता आक्रोशित। प्रधानमन्त्री कार्कीले चुनावसम्म सरकारलाई सफलतापूर्वक चलाउन सक्लिन् त? नयाँ मन्त्रीहरूले जनताको विश्वास जित्न सक्नेछन् त? यो प्रश्नको जवाफ आउने दिनमै पत्ता लाग्नेछ। आजको विशेष रिपोर्ट यहीँ समाप्त हुन्छ। हाम्रो रिपोर्ट तपाईलाई कस्तो लाग्यो? तल कमेन्टमा आफ्नो विचार दिन नभुल्नुहोस्। हामीलाई लाइक, सेयर र सब्सक्राइब गरेर समर्थन गर्नुहोस्। धन्यवाद। नमस्कार।